मन्त्री विचौलियाको सेटिङमा 135 रोपनी जग्गा हडप्ने खेल। त्यही ठाउँ हो दर्शकवृन्द, जुन 135 रोपनीभन्दा बढी जग्गा भएको र विचौलियाको साँठगाँठ पछिल्लो समय पोखरामा मौलाएको यही ठाउँ हो, जुन विचौलिया जसले अडियोमा कुरा गरेका छन् उनी एमालेका प्रदेश स्तरका नेता पनि हुन्।
2023 सालमा महेन्द्र सरकारले जुन के भन्छ त्यसलाई बिर्ता हो कि त्यो दिएको हो। त्यसपछि चाहिँ त्यो बिर्तालाई कायम गर्ने क्रममा हाम्रो हजुरबुवा जिजुमाले, स्वर्गीय जिजुमाले चाहिँ जिल्ला अदालत, गण्डकी अञ्चल अदालत, उच्च अदालत र पुनरावेदन अदालतमा जताततैबाट फैसला भएर आएछ कि 25, 26, 28 भन्ने नक्सा नम्बर दुर्गादेवी शाहको हकमा कायम हुने भनेर फैसला नै छ। न कानुन अनुसार जानु पऱ्यो क्या। कानुनले जब अदालतले भनेको चिज जुन छ त्यसलाई कानुनमा ल्याउनु पऱ्यो।
हाम्रै जग्गा भन्नु न, अब त्यसमा लाल पूर्जा त 100% क्लिन छ क्या। हामीहरूमा त्यो 32 सालकोमा नि क्लिन छ होइन। त्यसपछि अब अस्ति 59 सालमा हाल छापेको पनि क्लिन छ। टिल the अहिलेसम्म पनि शाहले चाहिँ विरोध गरेको मेरो जग्गा भन्ने चाहिँ अहिले यही काण्ड बाहेक चाहिँ अरू छैन क्या।
को छ त्यो अडियोमा बोल्ने र को मलाई त थाहा भएन। अब त्यो सुजन लामा, सुजन लामा भन्छन्। अब सुजन लामा त काम त गर्ने भनेरै हिँडेको मान्छे हो, तर त्यो घुसकाण्ड योलाई हो कि या अर्कोलाई हो थाहा छैन।
एक दिन चाहिँ के छ त भन्दा जग्गासँग असम्बन्धित साथीहरू चाहिँ यो जग्गाको कारोबार टुङ्ग्याउने मिलाउने सम्मका कुराहरूमा त्यो चाहिँ उहाँको चाहिँ जग्गाधनी, जो जग्गाधनी हुनुहुन्छ जग्गाधनीसँग समन्वय गरेर प्रतिशतका हिसाबले बाँडफाँड गर्नेसम्म गरेर एउटा कागज गरेर वडा कार्यालयमा प्रमाणित गर्न आएको अवस्थाबाट हामीलाई चाहिँ चिसो पस्यो। चिसो पसिसकेपछि अनि त्यो कागज चाहिँ हामीले प्रमाणित गरेनौँ। अहिले उहाँले चाहिँ प्रमाणित कागजात हो भनेर लिएर हिँडिराख्नु भएको छ। त्यो दिन नगरसभाको दिन थियो। नगरसभाको दिन भएको हुनाले म वडामा थिइनँ। अनि उहाँहरू चाहिँ प्रमाणित गर्न आउनुभयो। मैले चाहिँ अनि त्यो कागजको प्रकृति देखिसकेपछि त्यो हामीले त्यस्तो प्रकारको कागज प्रमाणित गर्ने अधिकार हामीलाई राज्यले दिएको पनि छैन।
दर्शकवृन्द, यो पोखराको हो। 2 वर्ष अघिदेखि मालपोत कर्मचारीलाई धम्क्याउने र सरुवा गराउने सम्मको हरकत। हामी 135 रोपनी भन्दा बढी भएको लिची बगैँचामा यतिखेर पुगेका छौँ। दर्शकवृन्द, यही ठाउँको घुस डिलको कारणले गर्दाखेरि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनु पर्यो।
भाइरल भइरहेछ होइन। अब यसमा सरसर्ती हेर्दा फेरि दुईवटा पक्ष देखियो।
हजुर
एउटा तपाईँहरू साझो 40 सालमा तपाईँहरूले मुद्दा जित्नुभयो भनिएको छ।
हो,
अर्को फेरि हामीले 20-21 सालबाटै हामीले जग्गा लिएको भोगचरण गर्दै आएको जग्गा हो। हाम्रो जग्गामा
2023 सालमा महेन्द्र सरकारले जुन के भन्छ त्यसलाई बिर्ता हो कि त्यो दिएको हो। त्यसपछि चाहिँ त्यो बिर्तालाई कायम गर्ने क्रममा हाम्रो हजुरबुवा जिजुमाले, स्वर्गीय जिजुमाले चाहिँ जिल्ला अदालत, गण्डकी अञ्चल अदालत, उच्च अदालत र पुनरावेदन अदालतमा जताततैबाट फैसला भएर आएछ कि 25, 26, 28 भन्ने नक्सा नम्बर दुर्गादेवी शाहको हकमा कायम हुने भनेर फैसला नै छ। हजुरहरूले गएर नि हेर्नु क्या, त्योमा फैसलाको त्यो हुन्छ नि आदेश नम्बरहरू के के, त्यो दर्ता नम्बर या फैसला नम्बर के हो त्योमा हेर्नु, त्योमा प्रष्टै थाहा हुन्छ कि।
त्यो भनेको यो विशुद्ध तपाईँहरूको जग्गा हो।
हजुर,
अनि त्यसो हो भने अरूले किन भोगचलन गरिराख्ने?
अब त्यो हामी त अब सानै थियौँ, अब 39-40 साल भनेको त अब हामी त अब 8-9 वर्षको, त्यति यादै भएन। अब हजुरआमा त बिहान उठेर अड्डा जानु पऱ्यो भन्ने, त्यो बेला त अदालत सदालत त केही थाहा थिएन। अड्डा भन्ने मात्रै मैले नाम कानमा परेको, अड्डा अड्डा जाने साँझ फर्किने। अब के भयो कसो भयो त्यो विषयमा त हामीले सोध्ने पनि आएन, त्यो बुझ्दा नि बुझ्थेन, बुझिएन नि बुझिएन क्या त्यो बेलामा।
जस्तै अब खास गरी अब विषय बाटुली चौरको यो जग्गाको भयो, तर अहिले देशको केन्द्रीय शासन सत्तालाई पनि यसले हल्लाइरहेको अवस्था छ होइन। यही जग्गाका कारणले गर्दाखेरि चाहिँ पोखराको जग्गाले ठुलो ठुलो हेरिरहेछ भन्दा अडियो रेकर्ड गरिरहेछ। अनि यही जग्गाको कारणले गर्दा मन्त्री, सामान्य प्रशासन मन्त्रीले आज मात्रै राजीनामा दिनुभयो होइन। अनि फेरि एक थरी मान्छेले तपाईँहरूलाई चाहिँ त्यो जुन मन्त्रीसँग कुरा गर्ने बिचौलिया
मान्छे मैले त खासै चिनेको नि होइन, केही पनि होइन, यो भाइको साथीको नाताले जोडिन आएको पुगेको हो।
र यो घुसकाण्ड भनेको त हामीलाई किन घुस दिनुपर्छ र? हामीले यो काम बनाउन घुस दिनुपर्ने हो र? त्यो त मलाई थाहा भएन, त्यो के कारणले हो, के काण्ड हो त्यो,
त्यो जुन अडियोमा बोलिएका काण्ड छन् त्यसमा तपाईँहरूको सम्बन्ध छैन।
को छ त्यो अडियोमा बोल्ने र को, मलाई त थाहा भएन। अब त्यो सुजन लामा सुजन लामा भन्छन्, अब सुजन लामा त काम त गर्ने भनेरै हिँडेको मान्छे हो, तर त्यो घुस काण्ड योलाई हो कि या अर्कोलाई हो थाहा छैन। पोखरामा जग्गा अरू पनि छ,
त्यो सुजन लामाले चाहिँ तपाईँहरूको जग्गा मिलाइदिन्छु भनेर आएका थिए,
आएका थिए भन्नाले नि आउने जाने त्यो अदालत र मालपोत जाने क्रममा भेट भएको हो,
जस तपाईँलाई मिलाइदिन्छु, तपाईँहरूको विवाद टुङ्ग्याइदिन्छु भनेर आश्वासन दिए तिनले।
त्यस्तै हो। हजुर,
अनि त्यो बाबत जुन उहाँ त्यहाँ मन्त्रीलाई पैसा दिन्छु, यति दिन्छु, उहाँ के अरे उहाँ बेङ्गासालको माझी कुनालाई माछाले खाना बोलाइरह भनेर त्यो बोलिएको छ होइन, त्यो तपाईँलाई त थाहा छैन कि।
त्यस्तो त मलाई केही थाहा छैन, मलाई थाहा छैन त्यो त।
तर त्यो बापत यसरी मन्त्रीलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर तपाईँलाई दबाब सबाब डर देखाउन आयो कि आएन?
छैन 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 छैन, केही पनि छैन। हामीसँग त 5 पैसा माग्न नि आएका छैनन्, मैले 5 पैसा दिएको पनि छैन, दिने स्थिति पनि छैन।
अब अर्को जुन खास गरी अघि तपाईँले भन्नुभयो हाम्रो र गौचन परिवार बिचको यो विवाद छ भन्नुभयो, तपाईँ गौचन परिवारबाट चाहिँ पीडित हो भन्ने आधार के हो त?
हजुर, आधार त त्यही हो नि, आफ्नो हक भोगमा हुनुपर्ने जग्गा अहिले भएन। अब आदेश, अदालतको आदेशलाई कार्यान्वयन गर्नको लागि हिँड्ने क्रममा अब पहिला त सँगैको दाजुभाइ हुन् के अरे, अब अहिले विरोधी भयो, बिच्चे पपच्चे बिच्चे पक्ष विपक्ष भइयो।
टोटल कति रोपनी जग्गा हो त त्यो विवादित भएको
टोटलमा 164 भने जस्तो लाग्छ, तर हाम्रोमा चाहिँ 60-70 कति पर्छ।
तपाईँको भागको छ
हजुर, मेरो अरूसँग सम्बन्ध भएन कि, मेरो त खालि त्यही तलको मात्रै हो।
तलको भन्नाले
त्यो लिची भएको तिनवटा नक्सा जुन अदालतले तोकेको नक्सा 25, 26 र 28 को नक्सा चाहिँ त्यो
25, 26, 28 हजुर। बाँकी अरू पनि छन् 4-5 वटा नक्सा नम्बर त, तर त्योमा चाहिँ मेरो सरोकार भएन।
यो चाहिँ मेरो नाम इन्द्र गौचन। म 2017 सालमा हजुरबुवा र बुवासँग चाहिँ म चाहिँ 9 वर्षको उमेरमा चाहिँ यहाँ आएँ।
यहाँ आउनु।
यही एक वर्ष 1.5 वर्ष अगाडि मात्रै यो कुरा यिनीहरूको आफू आफूमा झगडा छ भन्ने त थाहा थियो, तर कहाँको कुन जग्गा भन्ने कुरा चाहिँ हामीलाई केही थाहै छैन। अहिले एक्कासी आएर चाहिँ यो एक वर्ष अगाडि चाहिँ यो जग्गा त बिक्रीमा छ भन्ने चाहिँ बिचौलियाहरूले चाहिँ हल्ला फिजाएपछि यो गुगल भयो, यो उहरूमा चाहिँ फेसबुकमा दिएपछि मात्रै थाहा भएको। योभन्दा पहिले चाहिँ हामीलाई नै के झगडा के अरे विवाद भनेकै नै के थाहै नै छैन। किनभने पहिले फेरि के थियो भने 17 सालमा हामी आउँदाखेरि यहाँ त सबै जङ्गल मात्रै, जङ्गल र काँडा घारी हो। लामाचौर बालीचौरको गाई डिँगाहरू चाहिँ गोरु जोतिसकेपछि यही घारीमा हुल्दिन्थे, भैँसी थारो भैँसी यही उसमा गरेर भदौ असोजमा मात्रै समेटेर लग्ने त्यस्तो झारी हो।
अनि यो राजा महेन्द्रले तत्कालीन समयमा 2023 सालमा बक्सिस दिएर मान्छे बसालेको भनेको जग्गा तपाईँहरूले भोगचलन गरेको जग्गा त्यो हो र?
होइन, जग्गा चाहिँ हो, तर हामीले चाहिँ राणाहरूसँग एक टुक्रा पनि जग्गा किनेको छैन। राणाहरूले आएपछि उनीहरूको आफ्नो भागभन्डा गरेर उहाँहरूले चाहिँ बेचिसकेको के अरू माने गाउँलेहरूलाई, यहाँको पहिले लामाहरू बस्थे, लामाहरूलाई बेचेको, उनीहरूबाट हामीले किनेको।
ए
राणाहरूसँग त हामीले एक टुक्रा पनि जग्गा किनेको छैन।
भनेपछि यो अहिले जुन विवाद निकालिएको छ यो विवाद चाहिँ यहाँको स्थानीय बिचको विवाद नभइकन कसरी आएको जस्तो लाग्छ?
होइन, यो विवाद त ह्युमर मात्रै हो क्या तपाईँको। यो कुनै चाहिँ भनौँ न हामीलाई कुनै असमय एउटा चिठी छैन, म यसको आधिकारिकता यो हो भनेर चाहिँ कोही आएको पनि छैन।
तर यो हल्ला रे भनेपछि हामी त्यसैको पछि पछि मालमा जाने, नापीमा जाने, अब त्यहाँ पनि मिलाइदियो यताउता भन्ने मान्छेहरू जाँदो रहेछ। त्यो उहाँहरूबाट भनेपछि थाहा पाउने सिवाय चाहिँ व्यक्तिगत या कुनै संस्थागत कोही पनि आएको छैन हामीसँग,
भनेको यत्रो वर्षसम्म तपाईँहरूलाई यो जग्गा रोक्का छ अथवा यहाँ केही नबना, यस्तो नबना भने कोही पनि आएन।
कोही छैन। हाम्रो त के साँच्चै भन्नुपर्दा मैले मेरो बाउरूको चाहिँ ऊ गर्नुपर्छ, आदर गर्नुपर्छ। बारू चाहिँ 17 सालमा भनौँ न हामीलाई पढाउनु पर्छ भनेर चाहिँ पोखरा झर्नुभएको। अब पढ्दाखेरि चाहिँ यहीँ बसेर सुन्तला खेती र ऊ खेती अरू फलफुल खेती गरेर भैँसी पालेर चाहिँ छोराछोरी पढाउँछु भनेर आउनु भयो। त्यो उद्देश्य लिएर चाहिँ यो जग्गा यति धेरै लिनुभएको होइन। अब त्यो जग्गा लिएपछि चाहिँ त्यस बखत चाहिँ हामीले चाहिँ बगैँचा मात्रै होइन, पोल्ट्री फार्म खोल्यौँ। पोल्ट्रीको चाहिँ पोखरा नेपालको त नभनौँ, पोखराको पहिलो एक नम्बर चाहिँ कुखुरा पालक हामी। त्यस बखत चाहिँ गरम विकासको पालोमा चाहिँ लखनऊबाट चाहिँ न्यू हेम्सार भन्ने जातको कुखुरा चाहिँ बाले चाहिँ त्यस वखत गरम विकास भन्ने, कृषि विकास होइन गरम विकास भन्ने कार्यक्रमबाट चाहिँ बाले चाहिँ कुखुरा ल्याएर कुखुरा पाल्यो। अझ यो घर छ नि हजुर, यो घर चाहिँ त्यही कुखुरा पाल त्यस बखतकै बनाएको घर हो यो,
भनेपछि त्यो लिची बोटको जग्गा चाहिँ तपाईँहरूको शाह परिवारले दाबी गरेको चाहिँ त्यो तपाईँहरूकै जग्गा हो लिची बोट।
हाम्रै जग्गा भन्नु न। अब त्यसमा लाल पूर्जा त 100% क्लिन छ क्या, हामीहरूमा त्यो 32 सालकोमा नि क्लिन छ होइन। त्यसपछि अब अस्ति 59 सालमा हाल छापेमा क्लिन छ टिल the अहिलेसम्म पनि शाहले चाहिँ विरोध गरेको मेरो जग्गा भन्ने चाहिँ अहिले यही काण्ड बाहेक चाहिँ अरू छैन क्या।
लिची बोट तपाईँहरूले रोप्नु भएको लिची बोट
सबै हामीले रोपेको नि, यो सबै हामीहरू भाइ भाइको हो कि।
त्यो एरिया सबै तपाईँहरूको हो। हुन्छ
अब सबभन्दा विडम्बना के भन्दाखेरि बाउले किनेको जग्गालाई चाहिँ भोलि कुनै राम्रो उद्देश्यको लागि चाहिँ प्रयोग गर्ने भनेर चाहिँ भाइहरूलाई कोहीलाई सम्झाउने, गाली गर्ने, आफूले पनि चाहेको बेलामा अरू चिजबाट व्यवस्था गरेर जम्मा गरेर राखियो। आखिरमा यस्तो हुन लेखेको रहेछ,
भनेको त अदालतले गरेको फैसला भन्ने तपाईँहरूसँग केही इन्फर्मेसन पनि छैन।
केही पनि छैन होइन। हामीले चाहिँ अदालतबाट चाहिँ प्रतिलिपि उतार गर्नलाई चाहिँ दिएको थियो। त्यो प्रतिलिपि पनि अब कति दिन भयो अझ निकाल्न सकेको छैन।
हुन्छ।
अब जुन यो उसलाई पनि हामीले भेट्यौँ, यो सुजनलाई चाहिँ, ए तँसँग के कागज छ त नि, अब तैँले त यत्रो दाबी गरेछ अरे भन्दाखेरि अङ्कल उही अदालतको फैसला जे छ त्यही हो, त्यो अनुसार नै मलाई चाहियो भन्छ। कहाँ आउँदा नि भन्दाखेरि त थाहा छैन। अहिले तपाईँहरूले भेटेर आउनुभयो होला नि त त्यही उसलाई त।
सुरजलाई भन्नुभएको?
हजुर सुरज के
त्यो लिची बोट भएको हो भन्छ, त्यो लिची बोट भएको हो भन्छ।
ए लिचीबोट भएको हाम्रो हो भन्छ त उनीहरू।
होइन, उसले त भन्ने भयो नि त, हो हुनलाई आधार के त? अब लिची बोर्ड भनेको कहीँ देखाउनुहोस् न, माने यो नाम कहीँ के चिजमा लिची बोर्ड हो भनेर नामाकरण भएको कहीँ छ भने भन्नुहोस् न। त्यसै अब यो मनचिन्ते तरिकाले लिची बोर्ड भनेर त भएन नि त।
एरिया पर्छ, तर चाहिँ यो जग्गा भनेको तपाईँले विशुद्ध कसैले दानमा दिएको होइन, आफैले किनेको।
Then आफूले किनेको, त्यो पनि राणाहरूसँग होइन, राणाहरूले अरूलाई बेचेर अरूबाट चाहिँ हामीले किनेको।
जस्तै अब अन्तिममा एउटा मात्रै भनिदिनु भयो, के भने यत्रो मन्त्रीले नै राजीनामा दिनुपर्ने अवस्था आयो भनिसके पछाडि दालमा केही कालो त होला नि, के लाग्छ तपाईँलाई त्यो कालो चाहिँ के हो खास?
कालो त त्यही हो लेनदेन, अब पैसाकै लेनदेन हो। अब हुँदै अडियोमा पनि 70 80 72 75 लाखको चाहिँ अब कुरा सुनिरहेछ। अब यिनीहरूकै यताउता गरेर अब उनीहरूलाई एक हिसाबले चाहिँ एउटा लाल पूर्जा दिइसकेको ठाउँमा दोस्रो लाल पूर्जा चाहिँ नेपाल सरकारको निर्णय नभइकन बदर गर्न पाउँदैन भन्ने त थाहा छ नि। तर छक्काएर सबभन्दा चाहिँ सिधा यहाँका सोझा सादा जनताहरू छन् नि, जुन यहाँ पोखरामा गएर घर जग्गा किनौँ भन्नेहरूलाई चाहिँ ठगिरहेको छ।